भोइस अफ नेपालमा टिम प्रमोदको नकआउट विवादमा कोच प्रमोदको निर्णयको चर्को आलोचना। भोइसबाट बाहिरिएकी मेलिनालाई राजेश पाल राईको साथ। नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला भोइसकै एकदमै कठिन मानिने राउन्ड नकआउट राउन्डको प्रसारण चलिरहेको छ। शुक्रबार प्रसारण भएको टिम प्रमोद र टिम दीपको नकआउट विवादित बनेको छ। टिम प्रमोदबाट प्रस्तुति दिएका प्रतियोगी मेलिना मैनाली, सुदिता राई र किरण गजमेर लाइभ राउन्डमा जाने प्रतियोगीको निर्णय लिने क्रममा कोच दीप, कोच तृष्णा र कोच राजुले मेलिना मैनालीको गायकीको प्रशंसा गर्दै कोच प्रमोदलाई मेलिना मैनालीलाई लाइभ राउन्डमा लैजान सजेस्ट गरेका थिए। तर कोच प्रमोदले तिनैजना कोचको निर्णयलाई इन्कार गर्दै लाइभ राउन्डमा किरण गजमेरलाई लगेका थिए। यसको अहिले सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। मेलिना मैनालीका शुभचिन्तकहरूले मेलिनामाथि कोच प्रमोदले अन्याय गरेको भन्दै भोइसको आलोचना गरेका छन्। बहुचर्चित गायक राई is king Rajesh Pal राईले मेलिना मैनालीलाई साथ दिने भएका छन्। उनले नकआउट राउन्डको प्रसारण भए लगत्तै यस्तो स्ट्याटस पोस्ट गरेका छन्। राजेश पाल राई लेख्नुहुन्छ, मेलिना मैनाली अब मसँग युगल गीत गाउने तयारीमा रहनुहोस्। ईशान मेरो गीत यो हप्ता आउँछ, म बाचा मात्र गर्दिन, पुरा गर्छु। तीन चुलोको कसम, मेलिना र ईशान तिमीहरूको हार होइन, जित सुरु भयो, याद राखेस्। विजयको खुसीले मेरो मन जित्यो, विजय आफै विजय हो भनेर राजेश पाल राईले स्ट्याटस लेख्दै मेलिना मैनाली र ईशानलाई साथ दिने बाचा गरेका छन्। त्यस्तै सामाजिक सञ्जालमा आएका केही प्रतिक्रियाहरू तपाईँको माझमा अबको क्रममा जस्ताको तस्तै। नौमान मोक्तान मिलन लेख्नुहुन्छ, हुन त हामी निर्णायक होइन, तर पनि आफ्नो मनमा लागेको र देखेको कुरा भन्न त पाइन्छ होला नि। कोच प्रमोदले आज मेलिनालाई लिनुपर्ने हो, किरणलाई नराम्रो भन्न खोजेको चाहिँ होइन। अब हेर्दै जाउँ, जे गर्छ भोटिङको समयमा थाहा पाउनेछ। बुद्धपुन मगर लेख्नुहुन्छ, आज मेलिना आउट हुँदा दुःख लाग्यो। आजको प्रस्तुति अरूको भन्दा मेलिनाको राम्रो थियो, तर आउट हुनु पर्यो। जसको नाम चलेको, जो फेसबुक टिकटकमा भाइरल हो कि के जाति भाषा उसलाई बनाउने भए किन कम्पिटिसन गराउनु पर्यो? पहिले नै जनमत सङ्ग्रह गरेर जसको बढी मत हुन्छ उसैलाई लग्दा हुन्छ, किन रुवाउनु पर्यो भनेर लेख्नु भएको छ। राई राई नाम गरेका एकजना लेख्नुहुन्छ, गायकीको हिसाबले निर्णय गर्ने हो भने आज मेलिना छानिनुपर्ने हो, तर यहाँ त आफूले मनले खाएकोलाई कोच प्रमोदले छानेको पाइयो, किनकि किरणको फ्यान फलोवर धेरै भएको अनि लाइभ हुँदै भोटिङसम्म पुग्दा किरणको धेरै भोट हुने कुरामा लोभ राख्दै किरणलाई छानेको महसुस गरेँ मैले। नत्र आजको दिनलाई चाहिँ जज गर्ने हो भने मेलिना उत्कृष्ट थिइन् र भोलिको दिनमा पनि अझै राम्रो गर्ने थिइन्, तर त्यसो भएन। खेरै जे भए पनि मेलिनाको अब रेलवाला यात्रा सुरु भएको छ। अब the voice भनेको स्वर खोज्ने कार्यक्रम होइन, व्यापार हो। किरण गजमेरलाई जिताउने निश्चित जस्तो छ, किनकि अमेरिकाको पैसा आउँदैछ, फेरि खरेल एकदम नातावादी छ, झापाली हो, भोट कम छ भन्दै सेटिङ मिलाउँदै फाइनलसम्म पुर्याएर कमाउने भयो यसपालि। म्युटु सोलिटारियो नाम गरेका साथीले लेख्नुहुन्छ, रियालिटी सोमा के हुन्छ भने क्रेज हेरिन्छ अनि उसलाई भोटिङ राउन्डमा लगे मेरो टिमले जित्छ भन्ने आशका साथ उसले जस्तो गाए पनि भोटिङमा लगिन्छ। वास्तवमा मेलिनाले किरणभन्दा 100% राम्रो गाएको हो, त्यो सबैलाई अवगत नै छ। तर प्रमोदको निर्णय कसम गलत हो, किरणलाई नै लिने सोच रहेछ। आखिर किन सबैलाई गाउन लगाएको, सुटुक्क उसलाई भोटिङमा लगे भइहाल्थ्यो नि, होइन र? महेन्द्र गुरुङ लेख्नुहुन्छ, बिचाराहरू जो जसले प्रमोदलाई रोजे तिनीहरू सिधै घर गए हुन्छ आजैदेखि, किनकि प्रमोदले किरण बाहेक अरू कसैलाई अगाडि लग्दैन। कविराज चामलिङ राई लेख्नुहुन्छ, प्रमोदले किरणको आवाज नराम्रै भए पनि भोटिङसम्म घिसार्दै भए पनि लाने नै थिए। यो कुरामा हामी सारा दर्शक स्पष्ट छौँ। किरणसँग अमेरिका जाने सपना पुरा भएछ, भक्कु शुभकामना प्रमोदजी। त्यस्तै तुलसी बाराकोटी लेख्नुहुन्छ, प्रमोद जज त ठिकै हो, तर आज अलि चित्त बुझ्दो काम भएन। पछिको लागि भन्दा नि आज कसको राम्रो थियो त्यो विचार गर्नुपर्ने, रियालिटी सो किन गर्नु, आफ्नो खुसी चल्छ भने। आदरणीय दर्शक महानुभाव, यति बेला हामीले सामाजिक सञ्जालमा आएका केही प्रतिक्रियाहरू तपाईँको माझमा राख्यौँ। भोइस अफ नेपालको नकआउट राउन्डको प्रसारण तपाईँले पनि हेर्नुभयो होला। तपाईँलाई चाहिँ भोइस अफ नेपालको टिम प्रमोदको नकआउट कस्तो लाग्यो? टिम प्रमोदले लिएको निर्णय तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार भिडियोको कमेन्ट बक्समा राख्नुहोला। र ताजा सूचना।